नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। लगातारको वर्षापछि आएको बाढीले देशका विभिन्न जिल्लाहरूमा करोडौंको क्षति, व्यापार व्यवसाय डुबानका कारण नष्ट। पोखरा स्थित मणिपाल अस्पताल नियम विपरीत चलेको खुलासा, महानगरलाई वार्षिक बुझाउनु पर्ने झण्डै 22 करोड सम्पत्ति कर समेत नबुझाएको जानकारी। अनलाइन कक्षाका नाममा इटरीका विद्यालयहरूको ठगी धन्दा सुरु, विद्यार्थीहरूबाट चर्को शुल्क उठाउन थालेको अभिभावकहरूको गुनासो। र आज गौरा पर्वको दोस्रो दिन व्रतालु महिलाहरूले नजिकैको जलाशयमा फाग र मागल लगाउँदै बिरुडा पखाले, गौरा महेश्वरको पूजा गरी देउडा खेल्दै। आजको प्रदेश समाचार सुरु गरौं। देशभर बाढी र पहिरोका कारण धनमालको क्षति भएको सम्बन्धी समाचारबाट। लगातारको वर्षापछि देशका विभिन्न जिल्लाहरूमा क्षति पुगेको छ। बिहिबार र शुक्रबार परेको वर्षापछि आएको बाढीले नवलपरासीको सदरमुकाम परासी र जिल्लाका अधिकांश ठाउँहरू डुबानमा परेका थिए। डुबानका कारण व्यापार व्यवसाय तथा खेतीपातीमा नोक्सानी भएको छ। खास गरी बजार क्षेत्रमा रहेका सबै पसलहरू डुबानको चपेटामा परेका छन्। त्यसैगरी बाढीले धान बाली समेत नष्ट गरेको छ। जिल्लाको रामग्राम क्षेत्रमा रहेका दर्जनौं खाद्यान्न तथा उद्योगहरू समेत बाढीले क्षति पुर्याएको छ, जसबाट धान गहुँ साथै मेसिनरी सामानहरूमा पूर्ण रूपमा क्षति भएको स्थानीयको गुनासो छ।
चामल, धान, त्यसपछि यो मिलको सबै मोटरहरू र मसिनरी सबै डुबेको हो। यो सबै नोक्सान हो। र यहाँबाट सबैको सामुन्ने यहाँभित्र छातीभन्दा बढी पानी थियो। अनि मलाई आएर तिनजना चारजना रस्सी बाँधेर निकाले। त्यो निकाल्दाखेरि अलिकता अगाडि लगभग 100 मिटर अगाडि गएँ। अगाडि जाँदाखेरि खल्तीमा लगभग 53-54 हजार रुपियाँ थियो सबैको सामुन्ने, त्यो पनि बगेर गयो। धन्न धन्न जान बचाइयो, त्यति हो।
बाढीले साना तथा ठूला सवारी साधनहरूमा समेत क्षति पुर्याएको छ। स्थानीयहरूको खाद्यान्न, लत्ता कपडा लगायत महत्त्वपूर्ण कागजातहरू समेत हिलो र पानीले नष्ट भएको छ। त्यसैगरी पशु चौपाया र फर्महरूमा समेत ठूलो क्षति पुगेको छ। जिल्लामा बाढीका कारण 2 जनाको मृत्यु भएको छ भने 1 जना बालिका अझै बेपत्ता भएकी छिन्। त्यस्तै भारी वर्षाका कारण ठाउँ ठाउँमा अवरुद्ध सडक सुचारू गर्ने प्रयास भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। अबको क्रममा पोखरा स्थित मणिपाल अस्पतालले महानगरलाई वार्षिक बुझाउनु पर्ने झण्डै 22 करोड रकमको कर नबुझाएको सम्बन्धी समाचारको। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो मेडिकल कलेज पोखरा स्थित मणिपाल अस्पताल नियम विपरीत चलेको पाइएको छ। मणिपालले घर नक्सा पास अनुमति नलिए मनपरी रूपमा अस्पताल सञ्चालन गर्दै आएको छ भने महानगरलाई वार्षिक रूपमा बुझाउनु पर्ने सम्पत्ति कर झण्डै 22 करोड समेत नबुझाएको खुलेको छ। एक रिपोर्ट।
भारतको मणिपाल एजुकेसन एन्ड मेडिकल ग्रुपको लगानीमा खुलेको मेडिकल कलेज सन् 1994 देखि पोखरामा सञ्चालनमा छ। मणिपाल अस्पतालको भवन 2059मा निर्माण सम्पन्न भएको थियो। Manipal college of medical sciences अन्तर्गत दुई कलेज पोखरा 11 फुलबारी र पोखरा 16 दीपमा सञ्चालनमा छन्। एमडी, एमएस र नर्सिङ कलेज मणिपालले सञ्चालन गरेको छ। मेडिकल कलेजको मुख्य संरचना रहेको 40 रोपनी जग्गा मणिपालकै नाममा छ भने बाँकी 160 रोपनी नेपाल सरकारसँग भाडामा लिएको हो। तर यी अस्पताल भवनको हालसम्म नक्सा पास पनि भएको छैन। त्यस्तै पोखरा महानगरपालिकालाई तिर्नुपर्ने 21 करोड 70 लाख रुपैयाँ कर पनि नतिरेको खुलेको छ। मणिपालले घर नक्सा पास दस्तुर 21 करोड 57 लाख 12 हजार र वातावरण शुल्क 13 लाख 8 हजार रुपैयाँ तिर्न बाँकी छ।
मणिपाल अस्पतालले आफ्नो नक्सा पास नगरिकन भवन बनाएको र त्यो नक्सा पास बापत 7 करोड 19 लाख रुपियाँ उसले हामीलाई शुल्क तिर्नुपर्नेमा त्यो नतिरेको हुँदा र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नक्सा पास दस्तुर नतरिकन कसैले भवन निर्माण गरेमा त्यसको त्रिबल जरिवाना अथवा 3 गुणा बढी शुल्क तिर्नुपर्ने व्यवस्था अनुसार 21,57,01,779 रूपमा मणिपाल कलेजको नाममा नक्सा पास दस्तुर बापत असुल गर्नुपर्ने बेरुजु आएको छ।
49 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता गरी सञ्चालनमा आएको उक्त मेडिकल कलेज सञ्चालनमा आएको 27 वर्ष भएको छ। हाल आएर अस्पताल निजी क्षेत्रलाई बेच्न लागेको भन्दै चौतर्फी विरोध हुन थालेको छ। नागरिक अधिकार कर्मी अभियन्ताहरूले कर नतिरी राज्यको ढुकुटीमाथि ठगी गर्ने अस्पतालको पछिल्लो गतिविधिप्रति आफ्नो ध्यानाकर्षण भएको जनाएका छन्।
हालै मणिपाल अस्पताल प्रशासनले बतास अर्गनाइजेसन भन्ने व्यापारिक समूहसँग जुन अस्पतालको बिक्री वितरणको एउटा सनसनीखेज समाचार आएको छ, यसले हाम्रो गम्भीर ध्यान आकर्षण गराएको छ। सर्वप्रथम त नेपाल सरकार र मणिपाल अस्पताल बीच 50 वर्षका लागि भएको सम्झौता विपरीत जुन किसिमको एउटा बिक्री गर्ने कार्य भएको छ त्यो गलत हो, यो राष्ट्रिय हित विपरीत छ भन्ने कुरा हामीले ठानेका छौँ। यस अर्थमा कि यो मणिपाल समूह भनेको भारतको सिक्किमबाट सञ्चालित एउटा समूह हो र उनीहरूले 50 वर्ष अवधि ननाग्दै पुरा नहुँदै बिचैमा बेचेर उनीहरूले यो रकमलाई विदेशमा लाँदैछन्। त्यो गम्भीर आपत्तिको विषय हो।
जग्गा भाडामा लिई अस्पताल, होस्टेल, क्वार्टर लगायत संरचना बनाई प्रयोग गरिरहेको छ। मेडिकल कलेज सञ्चालनमा आएको 27 वर्ष भइसकेको छ। हाल 900 बेडको यो अस्पताल प्रदेशकै ठूलो निजी अस्पताल हो। अस्पतालमा हाल करिब 1100 कर्मचारी कार्यरत छन्। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट।
अब लागौं प्रदेशको सुनसरी स्थित म्याजिक सिनेमा हलमा आगलागी भएको सम्बन्धी समाचारतर्फ। सुनसरीको रामधुनी झुम्कामा रहेको म्याजिक सिनेमा हलमा आगलागी भएको छ। आज बिहान 9 बजेबाट आगलागी सुरु भएको थियो। रामधुनी 5 झुम्का स्थित साईराम मार्केटमा रहेको सिनेमा हलमा आगो लागेको हो। आगलागी नियन्त्रणका लागि इटरी, कोशी गाउँपालिका र इनरुवा गरी 3वटा दमकल, नेपाल प्रहरी र स्थानीयको सहयोगमा आगो नियन्त्रणमा आएको थियो। आगलागीको कारण भने खुल्न सकेको छैन। आगलागीबाट भएको क्षतिको विवरण पनि आउन बाँकी छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा अनलाइन कक्षा सञ्चालनका नाममा विद्यालयले चर्को शुल्क असुलेको सम्बन्धी समाचारको। कोरोना महामारीको संकटका बीचमा विद्यालयद्वारा अनलाइन मार्फत भइरहेको पठन पाठनको सिकाई अपेक्षा अनुसार नभएको गुनासो आउन थालेको छ। अनलाइन मार्फत भइरहेको पठन पाठन अपेक्षा अनुसार नहुँदा विशेष गरी साना कक्षाका बालबालिकाको पढाइको स्तर खस्किँदै गएको सुनसरीका अभिभावकहरूको भनाइ छ। एक रिपोर्ट।
अनलाइन शिक्षा माथिल्लो कक्षाका विद्यार्थीको सिकाइका लागि केही उपयुक्त देखिए पनि साना कक्षाका बालबालिकाका निम्ति प्रभावकारी बन्न सकेको छैन। कोरोनाको जोखिमका बीच इटहरीमा रहेका धेरै विद्यालयले अनलाइन कक्षा सञ्चालन गर्दै आएका छन्। अनलाइन कक्षा प्रभावकारी नभए तापनि विद्यालयले शुल्क अत्याधिक लिएको अभिभावकहरूले गुनासो गरेका छन्। यस्तै अनलाइन कक्षामा निम्न आय भएका तथा ग्रामीण क्षेत्रका विद्यार्थीहरू वञ्चित छन्। त्यसमा पनि शिक्षक शिक्षिकाहरूले नियमित कक्षा नगर्दा पठन पाठनमा प्रभाव पर्ने गरेको छ। इटहरी उपमहानगरभित्र मात्र जम्मा निजी र सामुदायिक गरी 221वटा विद्यालय रहेका छन्, जसमा हाल 18वटा विद्यालयमा अनलाइन शिक्षा प्रणाली सुचारू भइरहेको छ। 18वटा विद्यालयका कुल 15% मात्र विद्यार्थी अनलाइन कक्षामा उपस्थित हुने गरेको तथ्याङ्क उपमहानगरपालिकाको शिक्षा शाखाको छ। यस्तो परिस्थितिका बीच अनलाइन कक्षा सञ्चालन गर्ने विद्यालयले दोब्बर शुल्क उठाउने समेत गरेको अभिभावकहरूको गुनासो छ।
बिहान 7 बजेदेखि 10 बजेसम्म अथवा 9 बजेसम्म मात्रै विद्यालय सञ्चालन गरिरहेछन्, अनलाइन क्लास सञ्चालन गरिरहेछन्। त्यो पनि कहिले लाइन जाने, कहिले चाहिँ त्यो नेटवर्कमा प्रब्लम हुने, यो कारणले गर्दाखेरि यो यति इफेक्टिभ छैन। र पनि यो 3 घन्टा अनलाइन क्लास लिएको भन्ने बहानामा पनि विद्यालय सञ्चालन गरे जस्तै दिनभरि विद्यालय सञ्चालन गर्ने क्लास सञ्चालन भए जस्तै यो 3 घन्टाको पिरियडको पनि पुरै शुल्क लिने लिइराखेको छ। यो एकदमै गलत हो।
कोरोना फैलिएको सुरुको चरणमा आफ्नै घरका अभिभावकको निगरानीमा बसेर अनलाइन विधिबाट बालबालिकाले सिक्नुपर्ने हुँदा यस्तो सिकाइ प्रभावकारी हुने अपेक्षा गरिएको थियो। तर कक्षा सञ्चालन गर्दा शिक्षण गराउने शिक्षक र सिक्ने विद्यार्थीको घरमा अनिवार्य रूपमा मोबाइल वा कम्प्युटर मध्ये कुनै एक साधन र इन्टरनेटको सुविधा आवश्यक पर्छ। सोही अनुसार सबै अभिभावकसँग अनलाइन कक्षाको लागि आवश्यक पर्ने स्मार्टफोन र इन्टरनेट नभएको कारण धेरै विद्यार्थी शिक्षाको पहुँचभन्दा बाहिर रहेको विद्यार्थी संगठनका नेताहरूको भनाइ छ।
यसलाई प्रभावकारी बनाउनको लागि चाहिँ गभर्मेन्टले जुन तरिकाले चासो एउटा चाहिँ इच्छा अथवा चाहिँ एउटा सरकारले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार र शिक्षा मन्त्रालय माथिबाटै जुन तरिकाको चासो हुनुपर्थ्यो त्यो चासो नभएको कारणले अनलाइन कक्षा मात्र नभएर अहिले विद्यार्थीहरूको जुन शैक्षिक क्रियाकलाप चाहिँ एउटा ठप्पकै अवस्थामा भएर भन्दा हुन्छ।
दोब्बर शुल्कको विषयमा गुनासो आउन थालेको इटहरी उपमहानगर शिक्षा शाखाले जनाएको छ। सबै विद्यालयले कक्षा सञ्चालन गर्नुपर्ने भए पनि केहीले मात्र गरेको र सञ्चालन भएका विद्यालयले पनि बढी शुल्कको विषयमा नगर शिक्षा समितिमा छलफल गरी छिट्टै निर्णय लिने इटहरी उपमहानगरपालिका शिक्षा शाखाको भनाइ छ।
हामीसँग जम्मा 36वटा स्कुलमा 2टा धार्मिक विद्यालय, 34वटा सामुदायिक विद्यालयमा 18वटा सामुदायिक विद्यालयहरूले चाहिँ विभिन्न कक्षामा, कुनै विद्यालयहरूले 4 कक्षादेखि, कुनै विद्यालयले 9, 10, कुनै विद्यालयले 6 देखि अनलाइन कक्षा सञ्चालन गर्नुभएको छ। र सबै विद्यालयमा विद्यार्थी उपस्थितिको रेसियो, उपस्थिति दर एकै खालको छैन। कुनैमा 75देखि 80%, 85% सम्म उपस्थित भएको छ भने कुनैमा चाहिँ 20% मात्रै उपस्थिति छ भनेर हामीलाई उहाँहरूले जानकारी गराउनु भएको छ। त्यसैले समग्रमा हेर्दाखेरि सबै बच्चा चाहिँ अनलाइनमा समेटिएका छैनन्।
सहरी क्षेत्रमा अनलाइन शिक्षाको अवस्था प्रभावकारी छैन भने ग्रामीण भेगको अवस्था कस्तो होला? तसर्थ महामारीको फाइदा उठाउँदै अनलाइन शिक्षाको नाममा दोब्बर शुल्क उठाउने विद्यालयलाई कारवाही गर्न स्थानीय तह जागरुक हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको बाँकेको नेपालगञ्जमा रहेको एक वित्तीय संस्थाले ग्राहक ठगी गरेको सम्बन्धी समाचारतर्फ। ग्राहकको पैसा ठगी गरेको बाँकेको नेपालगञ्ज स्थित सहकारी वित्तीय विकास लिमिटेडले ग्राहकको पैसा अझै फिर्ता गरेको छैन। वित्तीय संस्थाले 12,000 ग्राहकको झण्डै 56 करोड रुपैयाँ 2 वर्ष पहिले हिनामिना गरेको थियो। बचत गरेको पैसा नपाउँदा ग्राहक समस्यामा परेका छन्। एक रिपोर्ट।
2 वर्ष पहिले हिनामिना गरेको पैसा फिर्ता नपाउँदा नेपालगञ्जका स्थानीय मारमा पर्दै आएका छन्। नेपालगञ्ज स्थित सहकारी वित्तीय विकास लिमिटेडले 2 वर्ष पहिले 12,000 खातावालाको झण्डै 56 करोड रुपैयाँ हिनामिना गरेको थियो, जसको भुक्तानी अहिलेसम्म हुन सकेको छैन। सहकारीले हिसाब हिनामिना गरेको आरोपमा केही व्यक्ति पूर्वपक्षका लागि थुनामा छन् भने केही व्यक्ति फरार छन्। आफूले दुःख गरी खर्च कटाएर बचत गरेको पैसा नपाउँदा स्थानीय मारमा परेका छन्।
सहकारी बैंक में पैसा रखे रहन, हम लोग पीड़ित हन। हमरे लोगन के बच्चन के बिहाव करे के, बच्चन के पढ़ाई लिखाई के, और एक हम एक विधवा महिला हन, हमरे आदमी नहीं है। हम लोग ने एक एक पैसा विधवा भत्ता पाए पाए के रखा गा, आवाज पैसा नहीं मिला है। पीड़ित से तो हम लोग गांव में आवागा है नहीं कहे आवाजात। आज हमरे पास है जितनी महिला हैं जितने पुरुष हैं सब पीड़ित हैं। एक एक रुपया जोड़ जोड़ के रखी है, अपने बच्चन के पेट काट काट के रखा गा रहा है। आज पैसा भी नहीं मिलते।
एक एक पैसा विधवा भत्ता पाउँदा 2-4 हजार खर्च गर्ने, 2-4 हजार जम्मा गरी गरी 60-70 हजार होला अन्दाज भन्नेछु। तर हाम्रो जसरी हुन्छ नेपाल सरकारले अब हामीलाई त्यो पैसा, हामी यति पीडित महिलामा एकल महिला पनि हो, एउटा गुम्टीमा टटिया लगाएर बसेको मान्छे एक एक पैसा लालु गरेर भोलि घर बनाउँला, बच्चालाई पढाउँला भनेर जम्मा गर्ने महिला हाम्रो गरिब यस्तो यस्तो मुखको पैसा हिनामिना नगरी नेपाल सरकारले जसरी पनि दिलाउँदा धेरै हामी खुसी हुने थियौँ।
दैनिक हुने आम्दानी वा आफूसँग भएको रकम बचत गरी एकमुष्ट निकासा गरी विभिन्न कार्य गर्ने सोच सहकारले चकनाचुर पारिदिएको छ। सहकारी ब्याङ्कमा आफूहरूले जम्मा गरेको पैसा नपाएको भन्दै दैनिकी चलाउन समेत समस्या भएको स्थानीयको गुनासो छ। आफूहरूले जम्मा गरेको पैसा ब्याजसहित पाउनुपर्ने उनीहरूले माग गरेका छन्।
अब 1 रुपया नहीं मिल रहा है, लमसम 2 लाख रुपया है।
तो अब क्या गुनासो है, क्या क्या कहना चाहते हो?
अब हम सबका झिकुआ कराओ, हमका मिले के चाहिए पैसा कह के हम एक एक रुपया जोड़ जार के रखे हैं। हम गरीब आदमी कहाँ से हम अपन खर्चा चलाई। अपने हमरे बड़े सहकारी के वो हैं अध्यक्ष, उपाध्यक्ष, सबका जेल होना चाहिए, हम हमारे पैसा मिले चाहिए।
गरिब मान्छे छौँ, अलि यताउता गरेर पैसा जम्मा गरेको थियो, अलिअलि बालबच्चाको लागि पढाउन लेखाउन थियो। त्यस भएरमा अलिअलि हाम्रो पैसा गयो।
कति जम्मा गरेको?
हामीले जम्मा गरेर 1 लाख भन्दा हो, 1 लाख माथि हो। अब कति हो त्यस्तो हेरे पनि थाहा हुन्छ सर। अरू उसले पैसा सबै यताउता गरिदियो। उनले चाहिँ कारवाही हुनु पर्यो। जसले पैसा खाएको थियो नेपाल सरकार उनले जेल गर्न त्यो गराउनु, त्यस्तो कारवाही छ भने उनले गराउनु सर।
ठगी गरेका व्यक्तिबाट पीडितलाई भुक्तानी गराउने सम्बन्धमा प्रशासन कमजोर भएको स्थानीयको आरोप छ। सरकारले मुद्दा दर्ता गराएर पीडितहरूलाई अल्झाएको तर न्याय दिन नसकेको कानून व्यवसायको आरोप छ। सरकारले बजारमा सहकारीले लगानी गरेका ऋणहरू उठाएर पीडितलाई दिनुपर्ने कानून व्यवसायको भनाइ छ।
जुन रकम बजारमा अथवा कर्जामा बाँटेको छ यो बैंकले, त्यो रकम कति हो त्यसको यकिन गरेर त्यो रकम असुल गरेर जनताहरूलाई वितरण गर्नुपर्छ। त्यो पनि गर्न सक्दैन भने सरकारले आफ्नो फन्डबाट जनताहरूलाई केही राहतको रकम दिनुपर्छ। दुई दुई वर्ष भइसक्यो, उहाँहरू जीवन मरणको दोसाँधमा हुनुहुन्छ। अब आन्दोलन चर्काउने र फेरि हामीहरू यो आन्दोलन भोलि आक्रोशित भयो, उग्र भयो भने सरकारले हामीलाई केही पनि भन्न पाउँदैन। हामीले त जनताले 2 वर्षदेखि धैर्य र संयमका साथमा शान्तिपूर्ण यस्तै आन्दोलनद्वारा सरकारको ध्यान आकर्षण गराइराखेको अवस्था छ।
ठगी गरेको भन्दै अदालतमा 43 करोड रकम हिनामिनाको मुद्दा चलिरहेको छ, तर सबैले जाहेरी दिएको खण्डमा 56 करोड रुपियाँ ठगी गरेको देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशमा मनाउने गौरा पर्वको आज दोस्रो दिन हर्षोल्लासका साथ मनाइएको सन्दर्भतर्फ। आज गौरा पर्वको दोस्रो दिन सुदूरपश्चिम तथा मध्यपश्चिमका विभिन्न क्षेत्रमा हर्षोल्लासपूर्वक यो पर्व मनाइएको छ। हिजो पञ्चमीका दिन विधिवत भिजाइएका बिरुडालाई आज षष्ठी तिथिका दिन व्रतालु महिलाहरूले गाउँकै पवित्र जलाशयमा गई फाग र मागल गाउँदै बिरुडा पखाल्ने काम गरेका छन्। बिरुडा पखालिसकेपछि आजै महिलाहरूले गौरा महेश्वरको पूजा अर्चना गरी घरको आँगन स्थित तुलसी मठनिर जम्मा भई बलु नामको एक प्रकारको वनस्पतिको पूजा गर्दछन्। गौरा सुदूर तथा मध्य पश्चिममा निकै उत्साहका साथ मनाउने गरिन्छ। यो अवसरमा देउडा खेल्ने, घरबाट टाढा टाढा गएकाहरू घर फर्कने, नयाँ लुगा लगाउने, मिठो चोखो खाने चलन रहेको छ। प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको कपिल वस्तुमा तीन छठी पर्व मनाइएको सम्बन्धी प्रसंगको। तराई मधेसमा मात्र मनाउने तीन छठी पर्व कपिलवस्तुमा हर्षोल्लासका साथ मनाइएको छ। जिल्लाका विभिन्न स्थान लगायत सदरमुकाममा मूल नहरको छेउमा कुशको पातमा गाँठो पारी पूजा आराधना गरी छोराको दीर्घायुको कामना गरी यो पर्व मनाउने गरिन्छ। यो पर्व भदौ कृष्ण पक्षको षष्ठीका तिथिका दिन मनाइन्छ। हिन्दू धर्म अनुसार आजको दिन भगवान कृष्णको दाई बलरामको जन्मदिनका रूपमा पनि यो पर्वलाई मान्ने गरिन्छ। यो पर्वमा पुत्रवती अर्थात् छोरा भएको महिलाले मात्र व्रत बस्ने गर्दछन्। पर्वको अवसरमा महिलाले नयाँ कपडा लगाई दिनभरि भोकै बसी छोराको जीवन रक्षा तथा लामो आयुको कामना गर्ने चलन रहेको छ। महिलाहरूले परासको पात, महुवाको पात, महुवा दही राखी पूजा गर्ने परम्परा समेत रहेको छ। त्यस्तै कुशमा 5वटा गाँठो पारी पूजा आजा गरी एकै ठाउँमा भेला भई गीत गाउने तथा कथा प्रवचन गरी तीन छठी पर्व मनाउने गर्दछन्। आजका दिन प्रशोधित सामग्री प्रयोग नभएका प्राकृतिक फलफूल, दही, महुवा र साग, त्यसैगरी तिन्नीको चामलको भात लगायतका सामग्री र फलफूलसँगै प्रसादको रूपमा ग्रहण गर्ने चलन रहेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। लगातारको वर्षापछि आएको बाढीले देशका विभिन्न जिल्लाहरूमा करोडौंको क्षति, व्यापार व्यवसाय चौपट डुबानका कारण धनमाल नष्ट। पोखरा स्थित मणिपाल अस्पताल नियम विपरीत चलेको खुलासा। महानगरलाई वार्षिक बुझाउनु पर्ने झण्डै 22 करोड सम्पत्ति कर समेत नबुझाएको जानकारी। अनलाइन कक्षाका नाममा इटहरीका विद्यालयहरूको ठगी धन्दा सुरु। विद्यार्थीहरूबाट चर्को शुल्क उठाउन थालेको अभिभावकको गुनासो। र आज गौरा पर्वको दोस्रो दिन व्रतालु महिलाले नजिकैको जलाशयमा फाग र मागल गाउँदै बिरुवा पखाले, गौरा महेश्वरको पूजा गरी देउडा खेल्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।